सुगन्ध बेसी यो पर्यो फुरुरु हिमाली हिँडेमा यो पर्यो फुरुरु। खेल्ने गर्थ्यौ सानोमा एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा।
चन्द्र आन्टी के गर्नु भएको? आमामा के खाने त्यसको? वाचिपा। ल ल।
लगेर माइलालाई दिने।
अँ
जेठालाई नदिएर के को माइलालाई?
कसलाई अरे?
जेठालाई नदिएर के को माइलालाई? ओ कडेर माइलालाई। कडेर माइला खाने होइन? वाचिपा।
फरक खायो खाँदैन अरे। Good morning from Mure Bridge. अहिले चाहिँ हाम्रो बिहानको भ्यू हेर्नु होला साथीहरू, यस्तो दामी देखिरहेको छ होइन। अहिले चाहिँ बिहान भइसकेको छ लगभग, यस्तो दामी छ यताको भ्यू। माछी मार है साइले। Hello everyone, नमस्ते स्याजलो, welcome back to my YouTube channel साथीहरू। एगेन it's me Dilu Gurung. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेको छ भन्दा, हामी चाहिँ हिजो क्याम्पिङ आएको थियौँ, तर मैले चाहिँ भनेको थिइनँ, किनभने चाहिँ आजको भ्लगमा चाहिँ भन्दैछु हामी चाहिँ कुन ठाउँमा छौँ भन्दा नि, अहिले चाहिँ यो रिभर चाहिँ रहेको छ मोरे ब्रिज, अनि हामी बसेको क्याम्पिङ गरेको ठाउँ चाहिँ रहेको छ डेनमार्कको छेउमा सिमाना परेको छ। म चाहिँ जुरुक्कै उठ्ने बित्तिकै चाहिँ हातमा कोलगेट ब्रस लिएर आएको छु, मुख सुक केही धोएको छुइनँ। आजको दिन के कस्तो हुन्छ देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला। Stay tune. Brush गर्दैछु अब। मैले चाहिँ मुख पनि धोएँ, अब म बस्छु। मेरो बिहानीको चाहिँ यसरी नै सुरु हुँदैछ होइन। उठेँ, मुख सुख धोएँ, अब केही गरेको छैन, जस्ट मुख मात्रै धोएर बसेको। अब म जान्छु। कस्तो दामी यो चाहिँ हाम्रो। हिजो चाहिँ राम्रोसँगले देखाउनु पाइनँ, अनि त्यही भएर अहिले देखाउँदैछु मैले चाहिँ। हाम्रो टोइलेट पनि हामीले बनाएको छौँ राति नै। यताको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ।
पिसाब गर्नु गएको पर पुगेर आएको।
फाल्दै मलाई खाली
छैन, भिडियो बनाउनु पर्ने।
मुख कसले चाहिँ धोएको छ र? सबै उस्तै त हो नि। हाम्रो चाहिँ टेन्ट यस्तोहरू छ। यो चाहिँ हाम्रो टेन्ट। हाम्रो चाहिँ कस्तो छ भने यस्तो छ। डेक्सनहरू उठेर चाहिँ मिलाएको रहेन रहेछ। हजुर यस्तो छ। अनि यता यता लु यहाँ चाहिँ हाम्रो बिहान चाहिँ खाजा यस्तो हुँदैछ। ससेस धमाधम पोलेर चाहिँ खाँदै हुनुहुन्छ भने
ए अब विचार गर्नु तपाईँ चाहिँ। ए ल म चाहिँ पोलेर दिने हो।
आफ्नो आफ्नो छ।
मैले खाएको छुइनँ, तिनवटा मात्रै खाँदैछु भन्नु नि। ए कतिवटा अरे तपाईँ? ए दिने मान्छे तर पाँचवटा मात्रै खाँदैछु म।
आमामा कतिवटा अरे
आलुको भए पनि लानु हुन्थ्यो।
अलिअलि पकाउँदा हुन्थ्यो नि त।
त्यहाँ ब्रेड छ अरे ल्याउँदा अलिअलि चाखिदिउँ।
होइन एकछिन
हक्स हान्नु जाने कसलाई?
ओ
अहिले
फेरि ज्वरो आउँछ लाइफलाई ज्वरो आउँछ, ज्वरो। दाजुले के बोलेर अघि ज्वरो आइगयो, लाइफ पनि काट्नु। के भन्यो भन्यो होइन।
त्यो त होइन।
त्यही भनेको मामाले पहिला त्यो गर्नु दिनु नि मामालाई।
यो चाहिँ भेजको लागि चाहिँ पुरै गर्नुको लागि रेडी हुँदैछ।
लगाइदिनु नि त एकताल यहाँबाट पानी।
बस्नु त हुन्छ त हौ अनि।
योहरू उठाउनु पर्छ कि अब? अहिले आएर चाहिँ फेरि फेरि 6:30को घामले गर्मी भयो मलाई त।
माछा खानुहुन्छ कि बेच्नुहुन्छ?
अनि तिमीहरू उतैदेखि गर्ने हो अरे, म
बार्बिक्यू हुँदैछ यो स्याउ बार्बिक्यू।
ल म बस्ने।
हाम्रो यो चाहिँ भेजिटेरियन बार्बिक्यू फर्स्ट टाइम होला नि।
अहिले भएर भएन।
खोकीले साह्रो पर्यो।
कस्तो पिसाब आयो।
कस्तो छ भा? मिठो मिठो। म पनि खान्छु एउटा है। तातो छ त नि, तातो र हौ। हौ। टिस्यु पेपर मलाई दिनु नि, यहाँ थाप्दिनु त। त्यो सानो अनि यो मेरो
दाजुलाई दिइदिनु कि बाँगालाई यसमा राखिदिनु नि।
खै यसलाई त्यता जाँदा
खानु नि दाजु। बाँगालाई यहाँ राखिदिनु कि।
हुन्छ होस्, बेसी मैला नबनाउनु।
खाए ल।
कहाँ स्कुल लाग्छ? छुट्टी छ।
यता रोटोको मेकिङ हुँदैछ।
रोटोको पिठो बनिँदैछ। खोलो उतापट्टि छ, ढुङ्गो ऊ पर छ।
चस्मा लाएर कता हिँडेको?
मकै पोल्नलाई।
मकै पोल्नलाई।
पोल्नलाई भँदै नहोस्।
त्यसै भएर पोल्नु लागेको। खाने मान्छे को हो? आमा किन नदिएको?
खानु मन परेर अरे म त हेरेको
कसले हौ?
रक्सी चाहियो।
कसले हौ?
मलाई। म।
उठ
उठ, त्यसो गर्नु हुँदैन, लुकेर हेर्नु हुँदैन। हिजो बेलुका कसो गरेछ
हिजो त बाघ भएको थियो, अहिले त बिरालो भएछ त।
हिजोको मुसा त खरा त के यसरी सुत्नुहुन्छ दिउँसै
दिउँसो रात पार्ने,
दिउँसो रात पार्ने जङ्गलमा आएर रमाइलो गरेर।
हिजो डाइलग, हिजोको डाइलग, हिजोको डाइलग। ला मार मार मकै एकताना पाक्नै खालको दिएको हो क्या।
हेर्छ भनेर मकै यस्तै खान्छ, माउले यस्तै मन पराउँछ।
के के बोल्छ बोल्छ हौ गाइजहरू चाहिँ नि। म चाहिँ यहाँ कारमा आएको छु किनभने
सधैँ नजन्माऊ, राम्रो खाऊ, अलि तन्दुरुस्त भएरै जन्माऊ।
यो त एकदम यो त हुँदैन बहिनी पकाइ। पाक्यो नि, पाक्नु त पाक्यो होला।
पाक्यो पाक्यो, अहिले त मैले गरिसक्यो सबै हो
खोइ
पाक्यो।
अनि मकै के हो यो?
अनि मकै
मार भाइरल हुनै पर्यो नि।
यो त उसिनेर उनीहरूले पनि फ्रोजनमा राखेको।
तिमी को हो? चाबी राख्नु पर्यो।
खेल्ने गर्थ्यौ सानैमा एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा बगरामा हामी झुलेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। इन्द्रेणीले सजेको नौ डाँडामा खेल्ने गर्थ्यौ साँझैमा, इन्द्रेणीले सजेको नौ डाँडामा खेल्ने गर्थ्यौ साँझैमा, बादल पारीको मायाको सानो गाउँ, बादल पारीको माया सानो गाउँ, सँगसँगै हामी डुलेको झझल्को आउँछ अझै झझल्को, आउँछ अझै झझल्को।
खाना 2 बजे छ अहिले। खाना is ready. अब चाहिँ खाना खाने बेला भयो हाम्रो। एक बाइट चाख्छु।
जाँदै नजाने माया भन्नु त्यसै हो कि मलाई मात्रै।
सुन कस्तो तिम्रो छायाको।
अहिले त मौसम पनि दामी भएको छ साथीहरू, कस्तो दामी लाग्छ। हाम्रो डान्स यता गरिरहनु भएको छ भने यता गीत गाएर साथ दिनु भएको छ भने यता डान्स दिएर साथ दिँदै हुनुहुन्छ उहाँहरू, प्याट्टै गल्नुहुन्न। सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
पर
पर
माछाको अन्डा,
माछाको अन्डा सानी दिलको बारीमा।
माछाको अन्डा होइन, अनि
ल ल ल
थिएन।
कुखुराको ढिकुली थिएन,
आज चाहिँ होइन त मजाले फ्राई गरेको होइन,
माछाको ढुकुली थियो होला नि त।
आज थिएन, त्यही भएर साह्रै मलाई चाहिँ बन्दै मासु बेगर त मलाई माम खाना खानै मन पर्दैन, त्यही भएर खाएँ ल, साह्रै मनपर्छ।
सुँगुरको ढुकुली गर्नु नि, कुखुराको ढिकुली। मलाई त मिठो लाग्छ खाएला। हिजो त यस्तो थियो, आज त खाएला।
गयो यता उता साह्रै तिम्रो यता।
उता सारे ल पुरै। अहिले चाहिँ यहाँ चाहिँ नि यस्तो हुन्छ, जङ्गलै जङ्गल छ। म चाहिँ यहाँ एकछिन हिँडेको आयो। यहाँ चाहिँ बोट। वाउ, कस्तो दामी सनसेट हुन आँटेको रहेछ, यस्तो दामी बब्बाल देखेछ। Wow, nice.
सबै खाँदैन नि, नानाले खानुहुन्न रहेछ नि त्यो।
फोटो खिच्नुको लागि यहाँ मिलाउनु खोजेको मान्छेहरू कता कता जान्छन् जान्छन्, सबैजना। लु मामा पनि जानुहोस् त।
नानी लु
अरे क्लच हो है, क्लच हो है।
आमा तपाईँले टाइम।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहैन कहीँ बसेछ माया आकाशभन्दा बेसी, थाहैन कहीँ बसेछ माया आकाशभन्दा बेसी। यो पर्यो फुरुरु हिमाली भेगैमा, यो पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
यो चाहिँ सनसेट भएको हो अझै रातिको चाहिँ होइन, यस्तो राम्रो देखेको छ कि वाह। हेर्नु त साथीहरू, यस्तो मजाको देख्छ कि बेलुका झन् बादलहरू कुहिरो पानी पर्नु आँटेको जस्तो छ। यता अँध्यारो छ भने यता चाहिँ उज्यालो पहेँलो देखिरहेको क्या। हेर्नु नि राति भइसक्यो। अब त यतातिरको आकाश गरेर आउन थालेको छ। रोटी पोल्दै हुनुहुन्छ यता चाहिँ हाम्रो। अब को
छामाको रोटी खाने
के भन्छ?
रोटा खाँदैछ है गाइस, रोटा रोटा। चना आन्टी रोटा खानुभयो? रोटा
फेरि फेर्नु बिर्सेछ के भयो, मलाई त थाहा भएन। लु एउटा हानिदिउँ एउटा आज
के हान्दिनौ?
रोटो
रोटा यहीँ छ त, टन्नै खानु नि निकालेर।
चट
त्यो अघि बत्ती राम्रो नभइसकेको है त्यो यहाँ बाङ्गा टेढे भए पनि रोटी नै हो।
चट सबै रोटी नै हो नि। यो चाहिँ खतरा छ है हाम्रो चाहिँ रोटी खुवाइ।
भाइ अचानक होइन कि
ल आजको रातमा चाहिँ आज सेल रोटी पोर्नु भएको रहेछ। अब म चाहिँ खाइदिन थालेँ। ल
ल ल
दामी रहेछ है रोटी चाहिँ, कसले पोल्नु भएको हो?
रोटी पोल्ने मान्छे यता हुनुहुन्छ।
एकदम दामी छ है। नानी नानी वान।
रोटी त कति हालिदिएको हालिदिएको।
हाम्रो चाहिँ कुखुरा धमाधम पोल्दै हुनुहुन्छ यता। कुखुरा देखाउनु नि, कुखुरा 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 पोल्दै हुनुहुन्छ यता आगोमा। तिम्रै लागि हो। झन् आन्टी के गर्नु भएको? आमामा के खाने त्यसको? वाचिपा। ल ल
लगेर माइलालाई दिने।
अँ
जेठालाई नदिएर के को माइलालाई?
बल्ल अरे
जेठालाई नदिएर के को माइलालाई? ओ कडेर माइलालाई, कडेर माइला खाने होइन वाचिपा।
फरक खायो खाँदैन अरे। हाम्रो चाहिँ बेलुकाको डिनर चाहिँ रोटी रहेको छ। ए कस्तो दामी सेल रोटी बनाउनु भएको। साथीहरू म चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि के कस्तो लाग्यो होइन हाम्रो क्याम्पिङ हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि बाई बाई साथीहरू, फेरि आउनेछ अर्को न्यू भिडियो लिएर।